चलाउन नजानेर मेरो एउटा साथी जापानमा धेरै पटक अर्कै ठाउँमा पुगेको थियो। सुन्दाखेरि यो कुरा फनी लाग्न सक्छ, तर तपाईलाई पनि यो समस्या पर्न सक्छ। यदि यस्तो सानो-तिनो समस्याबाट बचौँ भन्ने लागिरहेको छ भने आउनुहोस्, म तपाईहरूलाई दुई चारवटा कुरा सेयर गर्छु। सबैभन्दा पहिला तपाईलाई सिम चाहिन्छ। चाहे त्यो ब्याङ्क अकाउन्ट खोल्न होस् अथवा कामको लागि अथवा इन्टरनेट एक्सेसको लागि पनि तपाईलाई सिम नभइकन हुँदैन। नम्बर 2 मा छ ब्याङ्क अकाउन्ट। यदि तपाईँ जापान पुगे पछाडि काम गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो ब्याङ्क डिटेल्स कम्पनीलाई बुझाउनु पर्ने हुन्छ, ताकि कम्पनीले तपाईँको खातामा स्यालेरी हाल्न सकोस्। नम्बर 3 मा छ आइसी कार्ड। यदि तपाईँसँग आइसी कार्ड भयो भने तपाईँले ट्रेन चढ्नको लागि होस् या बस चढ्नको लागि अथवा कन्भिनियन्ट स्टोरहरूमा सामान किन्नको लागि पनि तपाईँले पैसा बोकिरहनु पर्दैन। नम्बर 4 मा छ बाइसाइकल। यदि तपाईँसँग साइकल भयो भने स्कुल जान होस् अथवा नजिकैको सुपर मार्केटहरूमा जान होस् अथवा काममा जान होस्, तपाईँलाई धेरै सहज हुन्छ। यसले तपाईँको यातायात खर्चलाई पनि जोगाउँछ। नम्बर 5 मा छ गुगल म्याप र गुगल ट्रान्सलेसन। यदि तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ र नयाँ कुराहरू सोध्नुपर्ने भयो भने तपाईँलाई गुगल म्याप र गुगल ट्रान्सलेसनले धेरै हेल्प गर्छ।